गाउँपालिकावासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू सबैमा हार्दिक हार्दिक नमस्कार, अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त बलेफी गाउँपालिका वडा नम्बर 4 विञ्ज्याल स्थित यस जालपादेवी माध्यमिक विद्यालयको स्वर्ण जयन्तीको अवसरमा समस्त शिक्षक, विद्यार्थी, कर्मचारी, अभिभावक, विद्यालय व्यवस्थापन समिति, गाउँपालिकावासी तथा शिक्षाप्रेमी महानुभावहरूमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। सिन्धुपाल्चोकको ग्रामीण क्षेत्र बलेफी गाउँपालिकाको यस विद्यालयमा मैले पहिलो पटक पाइला टेक्ने अवसर पाएँ। विद्यालयको स्वर्ण जयन्तीको सन्दर्भ पारेर मलाई यहाँ आउने र केही भनाइहरू राख्ने अवसर प्रदान गरी दिनुभएकोमा विद्यालय परिवार लगायत यहाँहरू सबैप्रति हार्दिक कृतज्ञता प्रकट गर्दछु। यो विद्यालयलाई यस स्तरमा ल्याउन स्थापना कालदेखि आजसम्म विभिन्न स्तर र तहबाट सहयोग गर्नुहुने सबैलाई स्मरण गर्न चाहन्छु। विक्रम सम्वत 2032 सालमा स्थापना भएको यस विद्यालयले विभिन्न आरोह अवरोह, कठिनाई र चुनौती झेल्दै अहिले कक्षा 12 सम्मको पठन पाठन गरिरहेको छ। विशेष गरी जनजाति तथा दलित समुदायका बालबालिकाहरूको बाहुल्यता रहेको यस विद्यालयले गत वर्ष कक्षा 12 को परीक्षामा 100% पास गरी उत्कृष्ट नतिजा ल्याएको थाहा पाउँदा मलाई निकै खुसी लागेको छ। एसईको नतिजा पनि उत्कृष्ट नै रहेकोमा विद्यालय परिवारलाई धन्यवाद दिन चाहन्छु। यस अवसरमा विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको उज्जवल भविष्यको शुभकामना सहित पछि अध्ययन गर्न आउने विद्यार्थी भाइ बहिनीहरूको लागि प्रेरणाको स्रोत बनिरहोस् भन्ने कामना पनि व्यक्त गर्न चाहन्छु। जन्मेदेखि जीवनभर प्राप्त गर्ने ज्ञान, सिप प्रयोगबाट आर्जित नयाँ अनुभवहरूको सङ्गालो नै शिक्षा हो। यो औपचारिक र अनौपचारिक दुवै माध्यमबाट आर्जन गर्न सकिन्छ। त्यसैले यस्तो मान्यता अनुसार यहाँको पठन पाठनमा राम्रो प्रगति गर्नुका साथै यस विद्यालयले नियमित अतिरिक्त क्रियाकलाप सञ्चालन र विभिन्न शैक्षिक सामग्रीहरूको व्यवस्था गरेको रहेछ। खेलकुद प्रतियोगिता, कम्प्युटर तालिम, प्रोजेक्टर तथा स्मार्ट बोर्डबाट शिक्षण, सीसीटीभी चमेना गृहको व्यवस्था, वार्षिक कार्यतालिका सहितको पात्रो, बालमैत्री कक्षा कोठा आदि मननयोग्य कामहरू भएको थाहा पाउँदा खुसी लागेको छ। आउने दिनहरूमा पनि यस्ता कामहरूमा प्रगति गर्दै विद्यालयको गुणस्तर बढाउन निरन्तर सफल हुनुहुनेछ भन्ने विश्वास छ। राजनैतिक दलहरू प्रतिबन्धित भएको बेला पञ्चायत कालमा स्थापना भएको विद्यालयले यस क्षेत्रका नागरिकलाई शिक्षित, सक्षम र चेतनशील बनाउन महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ भन्ने मैले विश्वास लिएको छु। आगामी दिनमा विद्यालयको शैक्षिक गुणस्तर वृद्धि, भौतिक पूर्वाधार सुधार र सुदृढ गर्दै यस क्षेत्रको उत्कृष्ट शैक्षिक संस्थाको रूपमा विकास गर्न यहाँहरू सक्षम हुने मैले अपेक्षा लिएको छु। त्यसका लागि सङ्घ, प्रदेश र स्थानीय तहका सबै जनप्रतिनिधिहरूसँगको हातेमालोबाट स्थानीय जनताको सक्रियताले जिल्लाकै उत्कृष्ट विद्यालय बनाउन अगाडि बढ्नुहोस्। मेरो तहबाट पनि आवश्यक सहयोगको लागि विश्वास दिलाउन चाहन्छु। विश्वका जुनसुकै राष्ट्रको विकासको मेरुदण्ड भनेको शिक्षा नै हो। शिक्षा विकास, समृद्धि र सशक्तिकरणको आधार स्तम्भ हो। शिक्षाले व्यक्तिलाई आत्मनिर्भर बनाउने मात्र होइन, समाजलाई समुन्नत बनाउन पनि उत्तिकै भूमिका खेलेको हुन्छ। शैक्षिक क्षेत्रबाट उत्पादित दक्ष जनशक्तिले नै मुलुकको समग्र विकास र समृद्धिमा महत्त्वपूर्ण भूमिका खेल्ने भएकाले विद्यार्थीलाई गुणस्तरीय शिक्षा दिन उपयुक्त वातावरण निर्माण गर्नु हामी सबै सचेत नागरिकको दायित्व हुन आउँछ। आज यहाँ प्रस्तुत प्रतिवेदनमा उल्लेखित यस माविका कतिपय योजना तत्काल गर्नुपर्ने कामबारे मेरो पर्याप्त ध्यान आकर्षण भएको छ। यस जिल्लामा जिल्लाका सबै तहका क्रियाशील जनप्रतिनिधिहरूसँग सहकार्य गरी म मेरो स्थानबाट सहयोगका लागि सक्दो प्रयास गर्ने नै छु। तर पनि मुख्यतः स्थानीय तहले आफ्नो जिम्मेवारी पूरा गर्ने क्रममा प्रदेश र सङ्घका जनप्रतिनिधिहरूसँग सहकार्य गर्न जरुरी छ। त्यसैले विद्यालयका हरेक क्रियाकलाप, शैक्षिक कार्यक्रम, पठन पाठन र बालबालिकाको पढाइको गुणस्तर जस्ता विषयमा प्रत्यक्ष निगरानी र सकारात्मक हस्तक्षेप जरुरी छ। संविधानको धारा 51 को राज्यका नीतिहरूको जको 1 मा शिक्षा जनमुखी, व्यवहारिक, वैज्ञानिक, रोजगार उन्मुख, उत्पादनमुखी, प्राविधिक, प्रतिस्पर्धी बनाउनु पर्छ भनिएको छ। संविधानमा उल्लेखित यस मर्मलाई गम्भीरताका साथ कार्यान्वयन गर्न पनि तपाईहरूले पर्याप्त ध्यान जाने नै छ, तपाईहरूको पर्याप्त ध्यान जाने नै छ। शिक्षक, अभिभावक, विद्यार्थी र सबै तहका जनप्रतिनिधिहरूको संयुक्त प्रयासबाट मात्रै शिक्षामा देखिएको अराजकतालाई कम गर्दै शिक्षाको गुणस्तर बढाउन र सबैमा अनुशासन कायम राख्न सम्भव हुन्छ। आफ्ना बच्चाहरूको पठन पाठनको अवस्थाका बारेमा हरेक अभिभावक सजग हुनुपर्ने र विद्यालयका सबै सम्भावना र चुनौतीहरूलाई शिक्षक विद्यार्थीले अभिभावकलाई जानकारी दिने परिपाटी बनाउन अति आवश्यक हुन्छ, जसबाट विद्यालयमा एउटा मजबुत एकता र अनुशासन कायम हुन्छ। यसका साथै हाम्रो देशमा बढ्दै गएको शैक्षिक बेरोजगारी कम गर्न पनि अति आवश्यक छ। यसका लागि राज्यले एकै प्रकारको शिक्षा नीति लागू गर्न, शिक्षालाई पूर्ण निशुल्क र अनिवार्य गर्न, राज्यलाई चाहिने जनशक्तिको बाँडफाँड गर्ने तथा प्रविधि, व्यवसाय, सिपमूलक योजना निर्माण गर्ने अभियान चलाउन अति जरुरत छ। तब मात्र शैक्षिक बेरोजगार मात्र होइन, समाजमा देखा पर्ने अन्य प्रकारका बेरोजगारीको समेत अन्त हुन सक्दछ। स्थानीय तहले शिक्षा क्षेत्रको विकासको निम्ति गरेको पहल सराहनीय छ, तर पनि सङ्घ सरकारलाई राष्ट्र सङ्घीय दिगो विकास लक्ष्य 4 ले राष्ट्रिय बजेटको न्यूनतम 15 देखि 20% रकम शिक्षा क्षेत्रमा लगानी गर्न सुझाव दिए पनि यसतर्फ सरकारको ध्यान पुगेको देखिँदैन। प्रदेश सरकारले विद्यालयमा छात्र छात्राहरूको सङ्ख्या बढाउन र उनीहरूलाई विद्यालयमै टिकाइराख्न विभिन्न सहयोगका योजनाहरूको व्यवस्था गरेको छ। त्यस्तै दलित र पिछडिएका वर्गको लागि छात्रवृत्तिको विशेष सहुलियत, मधेस लगायत अन्य प्रदेशमा कैयौँ आकर्षक कार्यक्रमहरूको व्यवस्था गर्नुका साथै छात्रहरूको लागि विशेष ध्यान दिएको पाइन्छ। तथापि शिक्षामा सबैको पहुँच पुर्याउन र अध्ययन अध्यापनको विकास गर्न राष्ट्रिय बजेटमै शिक्षातर्फको बजेट बढाउनु पर्नेको विकल्प छैन। म यहाँ उल्लेख गर्न चाहन्छु कि नेपाली जनता 2007 साल, 2046 साल, 2052 साल हुँदै 62-63 सालसम्म आइपुग्दा धेरै परिवर्तनका पक्षमा उभिएका छन्। पटक पटक सशक्त र विद्रोहात्मक आन्दोलन र बलिदान गरेर देशको राजनैतिक अवस्था व्यवस्था परिवर्तन गरेका छन्। व्यवस्था परिवर्तन गरेका छन्। व्यवस्था परिवर्तन भए पनि अनुभूति गर्ने गरी जनताको अवस्थामा रूपान्तरण भने हुन सकेको छैन। जनताले खोजेको खासमा शिक्षा, स्वास्थ्य, रोजगारी र आर्थिक समृद्धि नै हो। नेपाली जनताले उपरोक्त प्रकारका आन्दोलन गर्दै ठूलो त्याग बलिदानबाट 2072 सालमा प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान हाम्रो अगाडि छ। त्यसमा मौलिक हकको रूपमा प्रष्ट उल्लेख गरिएका शिक्षा, स्वास्थ्य, आवास, रोजगारी, खानेपानी लगायतका अधिकार उत्पीडित वर्ग, जाति, लिङ्ग, क्षेत्र र समुदायका जनताले खासै उपयोग गर्न नपाउँदा निराशा बढिरहेको छ। जनतामा बढिरहेको निराशामाथि खेल्दै परिवर्तन विरोधी र पश्चगामी शक्तिहरूले फेरि टाउको उठाउने र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामाथि नै धावा बोल्ने षड्यन्त्रप्रति भने हामी सचेत हुन जरुरी छ।
जनताका सम्पूर्ण मौलिक हक अधिकार उपभोग गर्नका लागि सहज वातावरण बनाउन चाहिने कैयौँ ऐन कानुन बन्न नसक्दा जनतामा अझै निराशा बढेको छ। हामी अझै पनि पुरानो शिक्षा ऐन, भूमि ऐन, वन ऐन जस्ता दर्जनौं पञ्चायतकालीन ऐनबाट निर्देशित हुन परिरहेको छ। ऐन निर्माण गर्ने ठाउँको नेतृत्वमा रहेर पनि कैयौँ व्यवहारिक कानुनी जटिलताका कारण सोचे जस्तो काम हुन नसकेको कुरा म आफैलाई अनुभूति भएको छ। शिक्षासँग प्रत्यक्ष सरोकार राख्ने विद्यालय शिक्षा विधेयक अहिले प्रतिनिधि सभामा छलफलको क्रममा नै रहेको छ। यो विधेयक दुवै सदनबाट पारित भएपछि शिक्षा क्षेत्रमा देखिएका धेरै समस्याहरू समाधान हुनेछन् भन्ने मैले विश्वास लिएको छु। साथै अहिले दुवै सदनमा निजामती विधेयक, प्रहरी समायोजन विधेयक, भ्रष्टाचारसँग सम्बन्धित विधेयक जस्ता दर्जनौं विधेयक छलफलमा छन्। अपेक्षा गरौँ यो हिउँदे अधिवेशनमा सबै आवश्यक विधेयक पारित हुने नै छन्। यसको निम्ति म आफ्नो ठाउँबाट पनि प्रयत्नशील छु। यो शिक्षा विधेयकको बारेमा धेरै उठ्यो। अहिले प्रतिनिधि सभाको शिक्षा समितिमा छलफल भएको छ। त्यो त्यहाँबाट पास भएर राष्ट्रिय सभामा आउँदा लिने आवश्यक समय भन्दा मैले एक दिन पनि उता लाने छैन भन्ने कुरा पनि मैले त्यो प्रतिबद्धै छु र म त्यसमा सजग पनि छु। त्यसकारण चाहिँ अब शिक्षा क्षेत्रमा रहने शिक्षक मात्रै होइन, कर्मचारी मात्रै होइन, विद्यार्थी मात्रै होइन, त्यसले हामी सबै अभिभावकलाई कहीँ न कहीँ दिशानिर्देश गर्नेछ र हामीले सोचे अनुसारको शिक्षा प्राप्त गर्नका निम्ति हाम्रा बालबालिकाहरूले त्यो अवसर पाउनेछन्, शिक्षकहरूले पनि त्यो अवसर मिल्नेछ भन्ने कुरामा मलाई विश्वास छ। मैले माथि नै भनिसकेको छु कि अबका दिनमा गाउँमै रोजगार सिर्जना गर्न सक्ने व्यावसायिक र सिपमूलक शिक्षामा विकास गर्न र यो नीति अवलम्बन गर्न अपरिहार्य भएको छ। यसका लागि स्थानीय सरकारको पहलमा प्राविधिक शिक्षातर्फ पनि जोड दिनुपर्ने मैले आवश्यकता देखेको छु। त्यस्तै प्रविधिको विकासले विश्व नै एउटा गाउँ जस्तै बनाइदिएको छ। अहिलेको समयमा डिजिटल शिक्षाको अभावमा ग्रामीण क्षेत्रका विद्यार्थी विश्वव्यापी प्रतिस्पर्धामा पछाडि पर्न सक्छन्। त्यसैले सूचना प्रविधि मैत्री शिक्षाको विकासमा पनि सरकारवाला सबैले ध्यान दिन जरुरी छ। हाम्रो जस्तो ग्रामीण क्षेत्रमा शिक्षाको विकासका लागि भौतिक पूर्वाधारको अभाव मुख्य समस्याकै रूपमा रहेको छ। आवश्यकता अनुरूप विद्यालय भवन, शैक्षिक सामग्री, पुस्तकालय र प्रयोगशालाको अभाव छ। शिक्षकको दरबन्दी नहुनु, आर्थिक असमानता, गरिबी र अभावले बालबालिकालाई विद्यालयमा नियमित पठाउन समेत नसक्ने अवस्था छ। सूचना प्रविधिको युग भने पनि गाउँ टोलसम्म इन्टरनेट, विद्युत र डिजिटल उपकरणहरू नहुँदा प्रविधि मैत्री शिक्षा सम्भव हुन सकेको छैन। यी यावत समस्याबाट यहाँहरू पनि अछुतो हुनुहुन्न भन्ने मैले महसुस गरेकै छु। विभिन्न समयमा यस जिल्लाका विभिन्न तहका प्रतिनिधित्व गर्नुहुने जनप्रतिनिधिहरूले जग्गाको समस्या हल गर्न बजेट विनियोजन, पुस्तकालयका लागि पुस्तक तिनै तहका सरकारको तर्फबाट बजेट प्राप्त भएको विषय मननयोग्य छ। तर राज्यका तर्फबाट विद्यालयको भौतिक पूर्वाधार निर्माण तथा शैक्षिक गुणस्तर वृद्धिका लागि अझ अझ धेरै सहयोगको खाँचो छ भन्ने मैले यहाँ आइसकेपछि महसुस गरेको छु। यहाँका जनप्रतिनिधि लगायत खास गरी यस बलेफी गाउँपालिकाको शिक्षाको विकासका लागि गरेको प्रयास र योगदान सराहनीय छ। तपाईहरूसँग सहकार्य गर्दै मैले मेरो तहबाट हुन सक्ने सहयोगका लागि फेरि पनि प्रतिबद्धता दोहोऱ्याउँछु। अन्तमा फेरि पनि जालपादेवी माध्यमिक विद्यालयको स्वर्ण जयन्तीको अवसरमा सबैलाई हार्दिक बधाई, सम्मानित हुने व्यक्ति सबैलाई बधाई, साथै विद्यालयको निरन्तर उन्नति र प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्दै मेरा भनाई यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्कार।